तपाईँलाई थाहा थिएन? तपाईँले उल्टो लाउनु भएछ लुगा, उल्टो लगाउनु भएको रहेछ। त्यहाँ पुगे पछाडि पर्फर्म गर्दै गर्दाखेरि मात्रै तपाईँलाई थाहा भयो। ओ my God, खुत्रुकै भइहाल्यो नि लास्टमा त।
खुत्रुकै। अब कुनै बेला अब अचानकमा बजारमा भेट भइहाल्यो भने पनि मुख लुकाएर कुद्ने हो।
ओहो, अब गाह्रो पो छ त जिन्दगी, यस्तै छ नि त।
हौ, जिन्दगी त गाह्रो छ त अनि यस्तो त प्रश्न त अनि अप्ठ्यारो भयो त नि।
अब यो प्रश्नभन्दा पनि यो जिन्दगीमा भोगिआएको कुराहरू गर्दैछु कि।
देमसारो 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 टुङ टुङ देमसारो देमसारो देमसारो। हाय हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि यो अर्को भिडियोलाई लिएर म रेशु उपस्थित भइसकेको छु। सो आज मेरो छेउमा हुनुहुन्छ एकदमै मिठो भोइसकी धनी र विशेष आज एउटा गीत पनि रेकर्ड गरेर मसँग हुनुहुन्छ। सो ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। आजको मेरो गेस्ट हुनुहुन्छ हेमु स्मृति लिम्बू। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदमै सन्चै छु।
एकदमै पहाडको त्यो चिसो ठाउँ धनकुटाबाट काठमाडौँसम्म आउनु भएको छ। के कति कार्यले आउनुभयो आजको रेकर्डिङ स्टुडियो, सरी, आजको एउटा गीत रेकर्ड भइसक्यो होइन?
हजुर
त्यसै गरी अलिक अगाडि पनि गर्नुभएको थियो जस्तो लाग्छ।
हजुर।
कतिवटा गीतको लागि आउनुभयो?
एउटा पालम अनि आज एउटा लोकदोहोरी गीत, अझै पनि बाँकी छ, एउटा लिम्बू गीतको तयारी हुँदैछ। हजुर, त्यही गीत रेकर्डिङको लागि नै आएको हो।
सो एकदमै चिसो ठाउँबाट अझ चिसो नै बोकेर आउनु भएको छ। बडो चिसो भइरहेछ मलाई पनि होइन?
धनकुटाभन्दा पनि काठमाडौँमा चाहिँ धेरै चिसो लाग्यो मलाई चाहिँ।
ओहो, एकदमै। सो आज झरीजुत्ता भएर आउनु भएको छ। तपाईँले त लाउनु भएको छ भने म चाहिँ किन भनेर म पनि आज लाएर आएको छु, झरीजुत्ता भएर आएको छु होइन?
एकदमै राम्री राम्री देखिनु भएको छ।
सो आज राई र लिम्बू भएर एकदम रमाइलो गर्नेछौँ आजको यो एपिसोड।
हजुर
सो मैले अघि पनि भनिसकेँ, एकदमै मिठो आवाजको धनी हुनुहुन्छ। सो सुरुमा हामी एउटा नेपाली गीत नै सुन्छौँ अनि त्यस पछाडि लिम्बूको गहना लाउनु भएको छ, लिम्बू नै हुनुहुन्छ, मिठो पालम त भरे गइ नै हाल्छ होइन?
हजुर।
सो सुरुवातमा दर्शकहरूलाई कुन गीत गाउन चाहनुहुन्छ?
म चाहिँ मेरो पहिलो एल्बमको पहिलो गीत ढाका टोपी तेह्रथुम बजारको, हजुर, यो गीत चाहिँ एकदमै श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ। त्यही गीत चाहिँ म अलिकति गुनगुनाउन चाहन्छु।
Ready, 1 2 3 and start.
आठराईको बजार छाते ढुङ्गा, आठराईको बजार छाते ढुङ्गा, मायालाई कसैले फुलको थुङ्गा, मायालाई कसैले फुलको थुङ्गा, ढाका टोपी तेह्रथुम बजारको, ढाका टोपी तेह्रथुम बजारको, सम्झना छ है माया हजुरको, सम्झना छ है रेशु हजुरको।
Oh my God, खुत्रुकै भइहाल्यो नि लास्टमा त।
खुत्रुकै।
सो एकदमै डान्सिङ बिटको गीत होइन?
हजुर हजुर।
आजकल के गरेर समयहरू बितिरहेको छ?
आजकल चाहिँ अब लकडाउनले गर्दाखेरि त्यति धेरै हिँड्ने डुल्ने अब परिस्थिति पनि छैन है, त्यही भएर त्यति धेरै घुमेको छैन। अब अहिले चाहिँ एकदमै आँटै गरेर है, यो कोरोनाले चाहिँ अब हामीले जित्नु सक्दैन, हामीले जित्नुपर्छ भनेर चाहिँ यसो अब जस गीत गाउनुको लागि धनकुटादेखि काठमाडौँसम्म आइयो भनौँ न।
दुईटा गीतको लागि आउनु भएको छ होइन? आज विशेष हाम्रो कृष्ण सरलाई छुट्यायौँ होइन? कृष्ण भक्त सर हुनुहुन्छ, आज उहाँसँगको डुएट गीत छ तपाईँको।
हजुर। हजुर। उहाँसँग आज हाम्रो पूर्वेली लोकगीत गीत थियो, हाम्रो रेकर्डिङ पनि भइसकेको थियो है।
हजुर,
उहाँसँग चाहिँ अब यसरी बसेर इन्टरभ्यू दिन सकिएन, अलिकति दुःख लागिरहेछ। जे होस् उहाँलाई एकदमै मैले धेरै मिस गरिरहेको छु।
पक्कै पनि।
अब जे भए पनि उहाँले
टेन्सन नगर्नुहोस्, अघि भेटिवरी आउनु भएको छ तपाईँले।
हजुर, एकदमै मलाई गीत चाहिँ राम्रो गाएर साथ दिनुभएको छ, एकदमै खुसी लागिरहेको छ। उहाँलाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
त्यो गीतको बारेमा थोरै भनिदिनुहोस् अनि त्यस पछाडि त्यो गीत पनि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
त्यो गीत चाहिँ अब एकदमै पूर्वेली है, लोकदोहोरी गीत हो। त्यो चाहिँ कस्तो भनौँ, अब यो चलन चल्तीको गीत नै भनौँ न, तोङबा सुकुटी भन्ने एउटा गीत छ होइन। हाम्रो विशेष गरेर हाम्रो मतवाली राई लिम्बू कल्चरमा चाहिँ अब त्यो तोङबा सुकुटी खाने एउटा प्रचलन छ नि, त्यसले चाहिँ अलिक हामीले चाहिँ टिपिकल तरिकाले चाहिँ हामीले त्यसले उठाउन खोजेको छौँ होइन।
चलन हो।
कतिपय ठाउँ चाहिँ अब नेगेटिभ इभेन्ट्सहरू चाहिँ नजाओस् होइन, त्यसले चाहिँ पक्कै पनि त्यसले चाहिँ पोजिटिभ नै जुस इभेन्ट्सहरू ल्याउँछ भन्ने लागेको छ मलाई चाहिँ।
पक्कै पनि। जसमा चाहिँ हाम्रो स्टुडियो किङमा चाहिँ रेकर्ड गर्नुभएको छ, हाम्रो मनोजजी पनि हुनुहुन्छ जस्तो लाग्छ, के भन्नुहुन्छ?
हजुर हजुर। म्युजिक चाहिँ उहाँले गर्नुभएको छ, मनोज साङसुङज्यूले।
हजुर।
र त्यस्तै गरी लिरिक्स चाहिँ विमल खेवाछालीज्यूले गर्नुभएको छ होइन। एकदमै जस गीत चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्यो एकदमै रमाइलो खालको गीत बनेको छ।
र तपाईँले जहाँसम्म भनेअनुसार एकदमै हाम्रो कृष्ण सर चाहिँ टची भयो होइन त्यो गीतमा चाहिँ आउनु बित्तिकै तपाईँले गाइराखेको सुन्न बित्तिकै उहाँलाई चाहिँ टची भएर चाहिँ उहाँ चाहिँ आउनुभयो होइन त?
हजुर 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 एकदमै, हजुर एकदमै एकदमै मेरो लागि चाहिँ एकदमै मलाई चाहिँ लकले नै साथ दिएको जस्तो लाग्यो कि, किनभने मैले स्टुडियोमा गाउँदा गाउँदै ऊ आफै उहाँ चाहिँ एक्साइटेड हुनुभयो कि म चाहिँ यो गीत अब एकदमै राम्रो लाग्यो, म गाउँछु भन्नुभयो होइन दाइले, अनि सपोर्ट गर्नुभएको चाहिँ एकदम खुसी लागिरहेको छ।
हजुर। ठिकै छ। त्यो गीत कस्तो होला भनेर हाम्रो दर्शकहरूलाई पनि जान्न आतुर हुनुहुन्छ होइन, त्यो गीत थोरै गाइदिनुहोस् न।
सितन खोज्छौ खसी र कुखुरा, हो सितन खोज्छौ खसी र कुखुरा, मातेपछि जहिले नि यही कुरा, हो मातेपछि जहिले नि यही कुरा।
तुम्बा सुकु
तुम्बा सुरुपा है तुम्बा सुरुपा, रक्सी लाग्यो तिमीलाई जाउँ है खुरुका, हो रक्सी लाग्यो तिमीलाई जाउँ है खुरुका। Thank you.
हाउ गाह्रो छ हौ।
गाह्रो नि साह्रै, कति गाह्रो गाह्रो।
एकदम रमाइलो गीत होइन।
हजुर।
सो यो गीत को बारेमा केही भन्नुहुन्छ?
खोइ अब के भन्नु र।
लिरिक्सको बारेमा तपाईँलाई कस्तो लाग्यो लिरिक्स?
लिरिक्स चाहिँ अब मैले एकचोटि मनोज साङसङ दाइले चाहिँ फरवर्ड गरिदिनु भएको थियो होइन। मलाई चाहिँ विशेष चाहिँ लिरिक्स नै राम्रो लागेको हो। हजुर
सो तुम्बा सुकुटी होइन, खानु भएको छ कहिले?
हजुर हजुर। तोङबा चाहिँ होइन, सुकुटी चाहिँ खाएको छु।
तुम्बा खानु भएको छैन?
खाएको छुइनँ तोङबा चाहिँ अहिलेसम्म चाहिँ मातेको छुइनँ, अब बेला आउँदैछ।
मात्नु भएको छैन अहिलेसम्म? बेला आउँदैछ, कहिले बेला आउँछ? जनता जान्न चाहन्छ।
बेला जनता जान्न चाहन्छ, त्यो पनि बेला आउँछ, जुनसुकै कुराको नि बेला आउँछ नि त।
हजुर।
तोङबा खाने नि बेला आउँदैछ।
सो तपाईँसँग केही रमाइला कुराकानीहरू गर्न चाहन्छु है।
हजुर।
टुकटुक टुकटुक
ढुकढुक ढुकढुक भएको छैन।
भएको छैन नि।
अँ।
सो तपाईँ आफूले आफूलाई कस्तो खालको व्यक्ति भन्ठान्नुहुन्छ, कस्तो खालको ह्याबिट भएको हुन्छ नि आफूलाई थोरै वर्णन गर्दाखेरि?
आफूले आफूलाई त कसरी वर्णन गर्नु पर्यो, तपाईँको गरौँ अरू कसैको गरौँला। अब म आफैले आफैलाई म यस्तो छु भनेर त कसरी भन्नु सक्छु, तपाईँले गर्नु सक्नुहुन्छ।
मतलब अर्काको चाहिँ गर्न सकिन्छ, आफ्नो गर्न गाह्रो हुन्छ।
आफ्नो चाहिँ खोइ मलाई अलिकति गाह्रो भयो क्या, म कस्तो छु तपाईँले देख्नुहुन्छ नि त, तपाईँ मेरो नेचर कस्तो छ, म कस्तो छु भन्ने कुरा त तपाईँले पो बुझ्ने हो त। अब म त मेरो लागि त म त सर्वसरा छु नि त, म मेरो लागि म आफै त म नराम्रो छु भन्दै भन्दिनँ, जे कुरा पनि राम्री नै छु भन्छु होला सायद है, मेरो लागि राम्रो नै देख्छु होला। त्यो त तपाईँहरूले पो अब गर्ने हो त, वर्णन गर्ने हो, हेर्ने हो कि कस्तो हो भन्ने कुरा होइन।
सो ठिक छ, तपाईँलाई म केही छोटा क्वेसनहरू गर्न चाहन्छु।
हजुर।
तपाईँको फर्स्ट स्टेप यानि कि तपाईँ पहिलो चरण केही तपाईँ गर्दै हुनुहुन्छ, त्यसको पहिलो अनुभव तपाईँले बताउनु पर्ने हुन्छ।
अनुभव भन्नाले मतलब के यस्तो?
म केही क्वेसन गर्छु, त्यसको पहिलो अनुभव भन्नुहोला।
ए ए हजुर।
सो पहिलो पटक स्कुल जाँदा याद छ हजुरलाई?
याद छ।
कस्तो भएको थियो?
एकदमै डर लागिरहेको थियो त्यतिखेर चाहिँ।
कति वर्षमा स्कुल जोइन गर्नुभयो?
मैले त्यस्तै 7-8 वर्षमा। अनि त्यतिखेर अब गाउँमा अलिकति त्यस्तै खालको थियो नि त।
7-8 वर्षमा? ओ my God.
7-8 वर्षमा स्कुल जाँदा पनि अलिकति कस्तो हुन्थ्यो भने बस्ने ठाउँहरू हुँदैन थियो नि त, भुइँतिर बस्नु पर्थ्यो त्यतिखेर। बस्ने ठाउँ नभएर ठेलाठेल भएर पुरा झगडा हुन्थ्यो क्या।
ओहो!
अनि अलिकति जस म रुएर आएको थिएँ क्या त्यो दिन चाहिँ। अब आफूभन्दा जे होस् ठुल्ठुलोहरू हुनुहुन्थ्यो नि त त्यतिखेर चाहिँ, जे होस् जबरजस्ती ठुलोले चाहिँ सानोलाई पेल्ने, त्यही भएर चाहिँ म रुँदै रुँदै आएको थिएँ क्या।
घर बाहेक अरू कुनै ठाउँमा पहिलो झगडा?
दाइहरू हुनुहुन्थ्यो। झगडा त खासै त्यस्तो भएको छैन, तर सानोमा चाहिँ अब दाइहरूसँग गरेको थिएँ।
ए, दाईहरूसँग चाहिँ
हजुर।
तपाईँ जित्नुहुन्थ्यो कि दाईहरूले जित्नुहुन्थ्यो? हजुर,
त्यतिखेर चाहिँ मै जितेँ।
बहिनी भनेर छोड्नुहुन्थ्यो?
त्यतिखेर चाहिँ अब मैले जितिनँ भने चाहिँ उहाँहरूले कुटाइ खाइहाल्नुहुन्थ्यो, त्यही भएर मलाई जित्नु दिनुहुन्थ्यो।
पहिलो कलेजको अनुभव
पहिलो कलेजको अनुभव एकदमै रमाइलो।
कस्तो कस्तो भयो के हुन्छ नि, तपाईँहरू एउटै स्कुलबाट, स्कुल लेभलबाट चाहिँ कलेजमा सँगै साथीहरू जानुभयो भने त सजिलो हुन्छ होइन?
हजुर।
नयाँ साथीहरू थिए कि या पुरानै साथीहरू थिए?
एकदमै त्यो त अब नयाँ पुरानो त भएन, अब हुँदैन नै होइन, अब भए पनि एक दुईजना हुन्छ, धेरै चाहिँ नयाँ नै हुन्छ। अलिकति अब जस्ट एक्साइटेड नै थियो लाग्यो भनौँ न।
कुनै रमाइलो मोमेन्ट बताइदिनुहोस् न।
मोमेन्ट त अब कलेज लाइफ त एकदमै मलाई चाहिँ रमाइलो नै लाग्थ्यो है, रमाइलोमै बित्यो भनौँ न।
रमाइलोमै बित्यो, कुनै त्यस्तो खास छैन भनौँ।
खास त्यस्तो स्पेसल त अब
जस्तो मेरो चाहिँ अलिक थोरै खुलाइहालौँ, अलिकति बदमास। सो एकजना मेरो लिम्बुनी साथी छिन्, सो अहिले पछिल्लो समयमा कनेक्ट छिन् होइन।
हजुर।
सो उसँग चाहिँ मेरो झगडा भएर चाहिँ मैले त्यो गाउँको कलेज चाहिँ छोड्न परेको थियो। त्यस्तो कुनै मोमेन्टहरू छैन होइन?
ए त्यस्तो त म त एकदम सोझी मान्छे हो नि त, एकदम सोझी मान्छे हो क्या त्यो।
सोचे।
त्यस्तो म कोहीसँग झगडा गर्नु बाँच्नु सक्ने खालको मान्छे नै होइन क्या। बरु लाजले लुकेर भाग्थेँ होइन, त्यस्तो चाहिँ थिएन।
सुनेको प्रपोजहरू धेरै आउँथे
हो र? तपाईँकै होला एउटा त,
हजुरको?
तपाईँकै होला।
प्रपोजहरू धेरै आउँथ्यो, के छ कस्तो छ?
होइन, त्यस्तो खासै छैन। अब स्वाभाविक रूपमा अब टिनेजमा जसले पनि एकले अर्कालाई मन पराउनु त स्वाभाविक हो नि त, त्यो त प्राकृतिक नियम नै भनौँ न।
होइन, विशेष हेमु स्मृतिलाई विशेष फलो गर्छन् भनेको छु त्यहाँ।
हो र?
हजुर।
त्यो त त्यति नै भएन भने त म कलाकार भएकै कामै छैन नि, गर्नु पर्यो नि, मन कसैले पराएन भने।
कलाकार हुनुभन्दा अगाडि पनि।
ए कलाकार खोइ सायद थियो होला, हुनसक्छ।
हजुर। पहिलो लभको अनुभव?
लभ चाहिँ खै कसरी हो, म बिर्सियो त, धेरै भयो नि त।
अब बेसी जाँदैन नि हौ, भर्खर अझै पनि जवानी नै छ नि हौ।
हो र? अनि त नि हुनु त हो।
अब कसरी अझ झन् पहिलो हरेक कुराहरू होइन, पहिलो अनुभवहरू कहिले पनि बिर्सन नसक्ने हुन्छन् कि।
ल त्यो चाहिँ एकदमै हो, बिर्सन सकिँदैन।
जस्तो हामी यो समयमा आइपुग्दाखेरि त्यो पलहरूलाई एकैछिन भुल्छौँ अथवा चाहिँ त्यो पललाई हामी सम्झिन चाहन्नौँ, तर पनि पहिलो कुराहरू हरेक कुराहरू चाहिँ हामी सोच्न सक्छौँ कि भनौँ न।
हजुर।
सो तपाईँको पहिलो लभको अनुभव कस्तो?
त्यो चाहिँ अब खै कस्तो भन्नु, स्कुल लेभलमै चाहिँ अब कस्तो त्यतिखेर चिठी लेख्ने चलन थियो है, अनि चिठी लेख्ने चलन थियो।
ओ, मैले नि लेखेको छु चिठी।
अनि त्यतिखेर चाहिँ अब चिठीबाट चाहिँ अब त्यस्तै प्रपोज आएको थियो भनौँ न।
हजुर।
अनि त्यो चाहिँ पहिलो मेरो लागि चाहिँ होइन, त्यस्तै 8-9 मा पढ्दाखेरि।
सो याद छ तपाईँलाई के भनेर आएको थियो?
त्यो चाहिँ अब कसरी आउँछ र, अब मलाई तिमी राम्रै लाग्छ, मन पर्यो, त्यस्तै खालको टाइपले।
यस्तो थियो नि त, पहिलेको चिठी लेख्दाखेरि टक्क त्यो पानको पत्ता बनाएर तीरले घोचेर
घोचेर I love you लेखेर होइन, त्यस्तै टाइपको।
त्यस्तै थियो। सो स्मृतिको अर्थ के जान्छ थाहा छ हजुरलाई?
स्मृतिको अर्थ त अब मैले चाहिँ सम्झना होइन, स्मरण त्यस्तै नै होइन।
या हो, एकदमै।
त्यो चाहिँ एकदमै मलाई चाहिँ राम्रो पनि लाग्थ्यो त्यो नाम, त्यही भएर पनि अब हेमु स्मृति चाहिँ नामको पछाडि चाहिँ।
ठिकै छ, तपाईँको नामको पछाडि स्मृति आएको छ, केही कुराहरू स्मृति गरिदिउँ न त होइन।
हजुर हजुर
सो पहिलो डेटिङको केही अनुभवहरू सुनाइदिनुहोस् न।
हजुर। डेटिङ त खै त्यतिखेर त्यसरी त कहाँ पहिला त्यो होइन, हाम्रो त्यस्तो डेटिङ त म खासै म जान्दिनँ नै थिएँ होइन।
चिया पिएर फर्किनुभयो कि या त चाहिँ एकअर्कामा नबोलिकन फर्किनुभयो कि?
अब कुनै बेला अब अचानकमा बजारमा भेट भइहाल्यो भने पनि मुख लुकाएर कुद्ने हो।
ओहो, बरु फोनमा बोल्ने बरु चिठीमा।
त्यो चाहिँ एकदमै गाह्रो क्या, बरु चिठीमा चाहिँ होइन, फोन त थिएन नि त, चिठीमा चाहिँ जस अब चिठीमा चाहिँ बोलिन्थ्यो भनौँ न। अब त्यस्तो डेटिङ अब भेट्ने त्यस्तो चाहिँ थिएन पहिला।
सो पहिलोपटक फोन थिएन भन्नुभयो होइन, पहिलोपटक फोन प्राप्त गर्दाखेरिको अनुभव कस्तो थियो?
एकदमै खुसी लाग्यो होइन। मैले चाहिँ एसएलसी जब पास गरेँ त्यो समयमा चाहिँ अब दाइले चाहिँ एसएलसी चाहिँ मजाले चाहिँ पास गर्यो भनेर चाहिँ उहाँले एउटा गिफ्ट गर्नुभएको थियो। अनि एकदमै जस खुसी लाग्यो भनौँ न।
कति सालमा पास गर्नु?
लगभग मैले 63 सालमा चाहिँ एसएलसी पास गरेँ।
ओहो, भने पछाडि त एकदमै धेरै, मभन्दा त धेरै हुन्छ नि, धेरै माथिको हुनुहुँदो रहेछ।
म माथिकै छु, माथिकै छु, साइजमा पनि म माथिकै छु है।
जमानामा नै एसएलसी पास गर्नुभएको रहेछ। त्यति धेरै सानो त छैन होला।
खै म त यत्रै देख्दैछु, यत्रै यत्रै।
सो तपाईँ गाउँमा जन्मिनुभयो होइन, पहिलोपटक सहर आउँदा यहाँको दृश्यहरू देख्दाखेरि कस्तो अनुभव भयो?
हजुर। अनि त्यतिखेर चाहिँ अब कस्तो अब अलिकति फरक किसिमकै आउँछ नि, किनभने गाउँघर भनेको एक खालको अर्कै खालको रमाइलो हुन्छ होइन। अब यहाँ चाहिँ सहर बजारमा चाहिँ कस्तो हुन्छ भने एकले अर्कालाई त्यति साह्रो वास्ता नगर्ने, आफ्नो आफ्नो काम आफैले गर्ने हिँड्ने होइन। गाउँमा त्यस्तो हुँदैन नि त। अब केही कुराहरू भयो भने पनि गाउँभरि सेयर हुन्छ होइन, सबै कुरा थाहा हुन्छ गाउँको बारेमा। तर अब यहाँ सहर बजारमा चाहिँ त्यस्तो हुँदैन रहेछ भनौँ न। त्यो अलिकति अलिकति फरक लाग्यो।
गाउँको के कुरा राम्रो अनि सहरको के कुरा राम्रो?
सहरमा चाहिँ अब हरेक कुराको फेसिलिटीहरू छ होइन। अब हामीले चाहिएको खोजेको कुराहरू हरेक कुराहरू फेसिलिटीहरू छ। अनि त्यही भएर चाहिँ अब सहर त हरेक कुराले नै राम्रो छ भनौँ न। अब हामीले त्यत्तिकै अब अहिलेको जेनेरेसनमा होइन हरेक कुराको चाहिँ आवश्यकता पर्छ। अब त्यो आवश्यकता पूर्तिको लागि पनि हामी सहरमा आउनै पर्छ। अब किनभने म यहाँ काठमाडौँसम्म आउने नै थिइनँ नि त। अब यहाँ केही फेसिलिटीहरू छ होइन। अब रेकर्डिङ स्टुडियोको लागि चाहिँ हामीले अब सहर नै जानुपऱ्यो, काठमाडौँ जानुपऱ्यो नि त। अनि त्यसले गर्दा चाहिँ अलिकति सहर चाहिँ त्यो हिसाबले चाहिँ राम्रो होइन। अनि अब रहनसहन अब यसो वातावरण होइन, त्यसको लागि चाहिँ अब गाउँमा अब जस्तै यस्तो समाजमा बसोबास अब जस्तै समाजमा घुलमिल हुन्छ नि, एक खालको एकदमै रमाइलो खालको घुलमिल हुन्छ, त्यस्तो खालको टाइपको चाहिँ अब सहरमा चाहिँ हुँदैन। त्यो चाहिँ अब पानीहरू एकदमै सफा होइन, वातावरणहरू एकदमै सफा, त्यो चाहिँ गाउँमै राम्रो लाग्छ।
हो हो हो। सो म पनि एउटा नारी भएको नाताले, हजुर पनि नारी हुनुहुन्छ होइन, कुनै पल छ हेरेसमेन्ट खालको कुनै पल छ केटाहरूले चाहिँ अलिकति जबरजस्ती गर्ने टाइपको?
हजुर। त्यस्तो त छैन खासै।
छैन। किन आउँछ होला के यो? प्रत्येक नारीलाई केही न केही कुरामा कतै न कतै चाहिँ हामीलाई अलिकति हुन्छ नि अप्ठ्यारो फिल भइरहेको हुन्छ। तपाईँलाई भएन त्यो थोरैलाई हुँदैन होला सायदै होइन, र हुँदा पनि भन्न सकिरहेका हुँदैनन् के एक त होइन, किनभने छोरी मान्छेको एउटा इज्जत जाने हुन्छ नि आफूलाई डरले पनि होइन, त्यस्तो भएको छैन भनेपछि होइन, किन हुन्छ होला, के लाग्छ?
हजुर। त्यो पनि हो। डर। हजुर। खै अब त्यो त
कसैले भन्छ छोरी मान्छे अनुसार नै हुन्छ यहाँ, त्यही त हुन्छ होइन, कुरा काट्नेहरूले त्यो पनि भन्छ।
होइन, त्योभन्दा पनि अब त्यो चाहिँ अब कुनै कुनै बेला चाहिँ अब परिस्थितिले पनि त्यस्तो गराउँछ होला जस्तो लाग्छ होइन। अब कुनै कुनै ठाउँमा अब 100% चाहिँ अब छोरा मान्छेहरू चाहिँ गलत नै हुन्छ भन्ने पनि हुँदैन होइन। र कतिपय ठाउँमा अब छोरी मान्छेको चाहिँ गल्ती नै नभए पनि कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो खालको सिचुएसनहरूलाई चाहिँ फेस गर्नुपर्ने परिस्थितिहरू आउँछ होइन। त्यो चाहिँ सायद मलाई लाग्छ अब त्यो परिस्थिति होइन, कुनै कुनै बेला त्यस्तै समयले गर्दाखेरि चाहिँ त्यस्तो भएको होला जस्तो लाग्छ।
सो म तपाईँलाई यही सिचुएसन दिन्छु है, तपाईँलाई कसैले काम लाउँछु भनेर होइन, उहाँको अफिस लगेर अथवा चाहिँ उहाँको घर लगेर तपाईँलाई चाहिँ जबरजस्ती गर्यो, त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
हजुर। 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 अब त्यसमा त आफू दह्रो हुनु पऱ्यो नि त, आफू दह्रो हुनु पऱ्यो होइन।
तपाईँ त डर हुनुहुन्छ, म त छैन नि त, के गर्ने मैले, खै केही सुझाव दिनुहोस् न।
तपाईँ पनि अलिक जिम सिम जानुहोस्, कराते सराते सिक्नुहोस्, एक दुई मुक्का लाएर चाहिँ ढल्ने गरी हान्नुहोस् अनि हुन्छ क्या। छोरी मान्छेहरू जब आफू कमजोर हुन्छ नि तब छोरा मान्छेहरूले हेप्ने हो क्या।
हजुर।
आफू सही बाटोमा हिँड्ने हो। मान्छे जहिले पनि सही बाटोमा हिँड्नुपर्छ, कसैले पनि हेप्नु सक्दैन, कसैले पनि गर्नु सक्दैन होइन। मेन पोइन्ट त अब आफू सही बाटोमा हिँड्नुपर्छ। अब जो कोहीको मान्छेको कुरामा लागेर चाहिँ, विश्वासमा लागेर चाहिँ हामी अगाडि पछाडि घुम्ने होइन क्या।
अब हामीले पनि एउटा के हो भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ बुझ्नु पर्यो, त्यो मान्छेको नेचर कस्तो, त्यसको ह्याबिट कस्तो भन्ने कुरा चाहिँ सुरुमै बुझ्नु पर्यो। अनि उसँग सङ्गत गर्दा मलाई कतिसम्म फाइदा छ, कतिसम्म गलत छ भन्ने कुरा चाहिँ सुरुमा बुझ्नु पर्यो क्या, होइन।
सो
त्यति बुझेर चाहिँ आफूले काममा यसरी लाग्दाखेरि चाहिँ मलाई लाग्छ त्यस्तो धोकाहरू नखाइएला जस्तो चाहिँ लाग्छ है, मलाई लाग्छ है। र मेन कुरा चाहिँ अब छोरी मान्छे आफै पनि हामी एक त कमजोर छौँ होइन, के भयो भने रुनु चिच्याउनु थालिहाल्छौँ होइन।
ओके।
त्यो कुराहरू चाहिँ हामी जबसम्म हामी चाहिँ आफू चाहिँ दह्रो हुँदैनौँ नि, प्राकृतिक रूपमा नै हामी अलिक कमजोर नै छौँ, कमजोर नै छौँ।
र प्राकृतिक रूपमा पनि हामी छोरा मान्छेभन्दा छोरी मान्छेको बल कमजोर।
र पनि हामी कमजोर छौँ भनेर पछाडि हट्ने त होइन नि त, होइन। आफू पनि दह्रो हुनुपर्छ। अब दह्रो भयो भने सायद कुनै न कुनै दिन, अहिले तत्काल नहोला अनि केही समय लाग्ला, तर जस परिवर्तन हुन्छ जस्तो लाग्छ। किनभने पहिलाको तुलनामा त अब हामी छोरी मान्छेहरू पहिलाको तुलनामा त हामी धेरै चाहिँ सेफ छौँ नि त, होइन। पहिला पहिला अब हाम्रो आमाहरू नै भनौँ होइन, पढ्नु पाउनु भएन, अब त्यतिखेर चाहिँ छोरीलाई पढाउँदा चाहिँ नराम्रो हुन्छ, छोरी बिग्रिन्छ, यस्तो यस्तो भन्ने खालको एउटा एक खालको थियो नि त। त्यो कुरालाई त कमसेकम अहिले आएर चाहिँ हामी एउटा छोरी मान्छेले पनि पढिराखेको छौँ होइन, अब जागिर खाइराखेको छौँ होइन, हामीले पनि घरहरूलाई चाहिँ हेरिराखेको छौँ। त्योहरू यसो हेर्दाखेरि चाहिँ बिस्तारै चेन्ज चाहिँ हुन्छ जस्तो लाग्छ।
ओके, सो नेक्स्ट सिचुएसन दिन्छु तपाईँलाई। तपाईँलाई एकदमै धेरै मनपर्ने लभ एकातिर हुनुहुन्छ, प्रेमी भनौँ न होइन, एकातिर हुनुहुन्छ, अर्कोतिर बा आमाले एकदमै कुल घरानको के भन्छ नि, एकदमै राम्रो परिवारको छोरा रेडी गर्नुभएको छ बिहा गर्नको लागि होइन।
हजुर।
तपाईँ त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ, अथवा चाहिँ बा आमालाई सम्झाउनुहुन्छ अथवा चाहिँ तपाईँको प्रेमीलाई सम्झाउनुहुन्छ, के गर्नुहुन्छ?
खै यो त अनि धेरै सङ्कटकालीन अवस्थामा डाल्नुभयो त।
गाह्रो पो छ त, जिन्दगी यस्तै छ नि त।
हौ, जिन्दगी त गाह्रो छ त अनि, यस्तो त प्रश्न त अनि अप्ठ्यारो भयो त नि।
अब यो प्रश्नभन्दा पनि यो जिन्दगीमा भोगिआएको कुराहरू गर्दैछु कि
हौ, यो त अप्ठ्यारो छ हौ। अब यता चाहिँ लभकेटालाई पनि छोड्न सकिँदैन, यता बाउआमाको मन पनि दुखाउन सकिँदैन, अब यहाँ चाहिँ कता जानु?
के गर्नुहुन्छ? गाह्रो त क्वेसन गाह्रै गर्ने हो।
अब यसमा चाहिँ मलाई अप्ठ्यारोमा पार्नुभयो, अब के गर्नु हौ? यस्तोमा चाहिँ कसरी गर्नु सकिन्छ भने खै के गर्नु गर्नु मलाई नै थाहा।
हजुर।
म त केही गर्नै सक्दिनँ।
तपाईँको लाइफमा आयो ल, के गर्नुहुन्छ? आएको छ, धेरैजनाकोमा आएको छ यस्तो सिचुएसन, एउटा न एउटा त चुन्नु पर्यो होइन।
लाइफमा आउँछ आउँछ। अब त्यसमा चाहिँ चुन्नु पर्यो। अब कति होइन, कसैले चाहिँ अब त्यो चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ अब मान्छेको ह्याबिट हुन्छ होइन, सोचाइ हुन्छ।
तपाईँ भए के कसलाई चुन्नुहुन्थ्यो होला?
अब कतिपयलाई चाहिँ मलाई चाहिँ जन्माउनु भयो, हुर्काउनु भयो, अनि बाउआमाको चाहिँ अब इज्जतको लागि, खुसीको लागि होइन, मैले चाहिँ बाउआमाको इज्जतको लागि पनि उहाँहरूले भन्नुभएको कुराहरू मान्नुपर्छ भन्ने खालको पनि कसैले सोच हुन्छ होइन। कसैले चाहिँ अब मेरो जिन्दगी हो, म खुसी भयो भने मैले जिन्दगी जिउने हो होइन, त्यो तरिकाले पनि हुन्छ होइन। अब त्यो त खै कसरी भन्ने र।
ओके, सो धेरैजना प्रेमी प्रेमिकाहरू एक आपसमा चाहिँ नमिलेर, कुराहरू नमिलेर चाहिँ उहाँहरू सुसाइडको अप्सन पनि छान्नुहुन्छ। यदि तपाईँको बोयफ्रेन्ड तपाईँलाई, तपाईँको बोयफ्रेन्ड नभनौँ, तपाईँलाई मन पराउने होइन, र तपाईँको क्रस भनौँ न, सो तपाईँलाई मन पराउने केटा तपाईँलाई मन नै पर्दैन, उहाँ चाहिँ धम्की दिनुहुन्छ होइन, तिमी पाइन भने म मर्छु भन्छ भने के गर्नुहुन्छ?
होइन, त्यो त यस्तो हो, अब त्यो मलाई चाहिँ मलाई लागेको मेरो अनुभव होइन, मलाई चाहिँ लाग्छ अनुभव अनुभव
अनुभव अनुभव भनेपछि आएको थियो जिन्दगीमा।
अनुभव होइन होइन, त्यो माया गर्ने मान्छेले चाहिँ अब मेरो चाहिँ मलाई चाहिँ नछोडोस् होइन, मभन्दा टाढा नहोस् भन्ने हिसाबले पनि अब त्यो चाहिँ एउटा बार्ने क्या, बार हुन्छ नि, बार लगाएको जस्तै मात्रै हो क्या।
ओ my लर्ड।
मान्छेले आफ्नो ज्यान त्यति सजिलो गुमाउनु त कसैले पनि सक्दैन नि, त्यो कहाँ त्यति सजिलो गुमाउन सकिन्छ।
तर भइराखेको छ नि कतिपय घटनाहरू।
त्यो पनि हुन्छ पनि, त्यो नहुने होइन। अब कसै कसै चाहिँ अब एकहोरो त्यो त्यसैमा मात्रै अब ध्यान गयो भने अब त्यो सुसाइड केसहरू धेरै त्यस्तोमा भएको देखिन्छ होइन। अब जहाँसम्म मलाई लाग्छ, तर आफ्नो लाइफ हो होइन। अब कसैले चाहिँ आफूलाई इम्पोर्टेन्ट, अब उसको लाइफमा आफूभन्दा इम्पोर्टेन्ट कोही पायो गयो भने होइन, कसैले ल्यायो भने मलाई चाहिँ लाग्छ होइन, उसको अब ऊ खुसी भयो भने माया भन्ने कुरा त पाउनु मात्रै ठुलो कुरा होइन नि त, गुमाउनु होइन, ऊप्रति चाहिँ हामीले त्याग गर्न सक्नु पनि ठुलो कुरा हो नि त होइन। पाउनु नै अब सबै हामीले चाहिएको कुराहरू सबै त हामी पाउनु सक्दैनौँ नि त होइन।
त्यही भएर अब मलाई चाहिँ लाग्छ अब त्यसमा चाहिँ बुझ्नुपर्छ होइन जस्तो लाग्छ।
ओके, तपाईँ कलाकार मान्छे, तपाईँ स्टेज प्रोग्राम गरिराख्दाखेरि होइन, तपाईँलाई थाहा थिएन तपाईँले उल्टो लाउनु भएछ लुगा, उल्टो लगाउनु भएको रहेछ, त्यहाँ पुगे पछाडि पर्फर्म गर्दै गर्दाखेरि मात्रै तपाईँलाई थाहा भयो। यो अवस्थामा के गर्नुहुन्छ?
त्यतिखेर अब त्यहाँ पुगेपछि अरूले देखेन भने त समस्या भएन होइन, अरूले देख्यो भने त हाँसेको हाँसेकै हुन्छ होला है, आफू चाहिँ बकुला जस्तै हेरेको हेरेकै होला नि त।
फर्किनुहुन्छ कि के गर्नुहुन्छ?
त्यतिखेर त अब फर्किनु नै पर्छ होला, म त फर्किन्छु।
किनभने सेम घटना गाउँमा, मेरो गाउँमा भएको छ कि कुर्ता सुरुवाल लाउँथेँ पहिला होइन, कुर्ता सुरुवाल लाउँदाखेरि चाहिँ सलको साटोमा चाहिँ सुरुवाल बेरेको रहेछ होइन।
हजुर।
सो त्यस्तो पनि कहिलेकाहीँ आइपर्छ र मलाई पनि कतिपय ठाउँमा भएको छ, तपाईँलाई भएको छैन भनेपछि?
त्यस्तो चाहिँ जस अब स्वेटर चाहिँ म बजार जाँदा चाहिँ एकचोटि त्यस्तो भएको छ।
हजुर
स्वेटर चाहिँ मैले हतार हतार लाउँदाखेरि चाहिँ उल्टो थियो रहेछ होइन, हतार लाएर कुदेँ।
हजुर।
अनि बजार पुगिसकेपछि चाहिँ एकजना त्यो दिदीले होइन तपाईँको यो डिजाइन नै यस्तो हो कि स्वेटर उल्टो लाउनु भएको छ भनेर सोद्धा मैले सुरुमा चाहिँ क्या मलाई ए यसको डिजाइन नै यस्तो भनेर यसरी तानेँ होइन।
तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन क्या, निकै घुमेर आइसकेको थिएँ। अनि भरे चाहिँ यस्तो गरेर खोल्दाखेरि चाहिँ उल्टो यस्तो हेर्दा चाहिँ अन्त ला म मरेँ, म त धेरै डुलेर आइसकेँ, मलाई लाजै भयो भनेर भने क्या। अनि अघि मैले सोधेको होइन सुरुमा, अनि डिजाइन भन्नुभएको होइन भनेर भनेको होइन तिमीले भनेर भन्नुभयो क्या। अनि त्यतिखेर चाहिँ कस्तो लाज भयो क्या, अब कति मान्छेले त्यो त्यत्तिकै देख्नुभयो होला, त्यो चाहिँ त्यो थाहा थिएन, जस मलाई थाहा थिएन।
ओके, सो तपाईँ टोइलेट गरिराख्दाखेरि तपाईँले चुक्कु लाउन बिर्सनु भयो होइन, चुक्कु लाउन बिर्सनु भयो, फ्याट्ट अर्को मान्छे भित्र पसिदियो, त्यो अवस्थामा कस्तो होला? के चल्ला तपाईँको दिमागमा, के चल्ला?
त्यस्तो त्यतिखेर सकभर चाहिँ छिटो अब ढोका चाहिँ बन्द गर्नु पऱ्यो नि त त्यतिखेर त, अरूतिर त ध्यान जाँदैन, त्यतिखेर त ढोका चाहिँ छिटो बन्द गर्नु पऱ्यो।
कहिले त्यस्तो भएको छ?
त्यस्तो चाहिँ भएको छैन।
देख्नु भएको छ कतै?
कतिपय त्यस्तो हुन्छ, तर मैले त्यो बसेको ठाउँमा खोलेको चाहिँ छु क्या,
हजुरले देख्नु भएको छ? हजुरले आफै खोल्नु भएको छ?
नहेरिकन होइन, अरू बसेको ठाउँमा चाहिँ मैले त्यसरी अब खुल्लै होला भनेर है मान्छे बसिरहेको, अनि त्यतिखेर चाहिँ जस्तो म भागेको छु क्या नहेरिकन।
मैले पनि म आफूभन्दा नि मैले त्यसरी चाहिँ धेरै पाएको छु। सो यस्तो कतिपय घटनाहरू हाम्रो वरिपरि नै घटिरहेको हुन्छ। त्यो त्यति बेला हामीलाई यति गाह्रो हुन्छ, तर त्यो भोग्दाखेरि गाह्रो हुन्छ, तर त्यो पछाडिको क्षण सम्झिँदाखेरि बडो मजा आउँछ नि त। सो यी सिचुएसनहरू पक्कै पनि यहाँहरूको जिन्दगीमा परे होलान्। सो तपाईँहरूले चाहिँ माइन्ड नगरिदिनु होला, हाम्रो एउटा रमाइलो खालको एउटा प्रोग्राम मात्रै हो होइन। सो हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी जाने बेलामा हजुरको मिठो स्वरमा हामी पालम गीत सुन्छौँ होइन। सो हजुरले भर्खरै मात्रै रेकर्ड पनि गर्नुभएको छ त्यो, अथवा चाहिँ त्यसको अलावा जुनसुकै तपाईँ हजुरलाई मनपर्छ त्यो हाम्रो दर्शकहरूलाई गाइदिनुहोस्।
लु अब तपाईँले त बुझ्नु भएन होला।
वाह वाह। म त्यो सोध्न आँटिरहेको थिएँ कि जुनै पनि गीतमा अथवा चाहिँ पालममा होस्, एउटा केही न केही कुराहरू भनिरहेको हुन्छ नि होइन, केही स्टोरी त्यसले बताइरहेको हुन्छ।
हजुर।
यसले के भन्न खोजे हो यसले चाहिँ?
यो चाहिँ अब कसरी अब त्यो अर्थ चाहिँ अब नेपालीमा कन्भर्ट गर्दा चाहिँ अलिकति अनौठै सुनिएला होइन, तैपनि त्यो चाहिँ कस्तो भने आँखा चाहिँ सुहायो आँखी भुइँले होइन, अनि अब त्यो त अब नेपालीमा कन्भर्ट गर्दा अलिकति अप्ठ्यारो भए पनि हाम्रो लिम्बू भाषामा चाहिँ अब मिलेको छ होइन।
अप्ठ्यारो हुन्छ। ए हजुर। अँ अँ अँ
अनि म सुतेको बेला चाहिँ अब सपनामा चाहिँ तिमीलाई देखेँ भनेर चाहिँ त्यो शब्दले चाहिँ अब होइन लिम्बू भाषामा चाहिँ त्यसरी हो होइन।
अँ अँ हजुरको यो पालम हो या त चाहिँ?
यो मेरै पालम हो, यो पालम पनि रेकर्ड भइसकेको छ होइन, चाँडै नै बजारमा आउँदैछ। यो पालमको चाहिँ लिरिक्स चाहिँ एलबी माङदेन दाईले जस यो शब्द चाहिँ मेरो नै हो होइन। पछाडिबाट चाहिँ अब एलबी माङदेन दाइले चाहिँ थोरै उहाँले मिलाइदिनु भएको छ, उहाँको पनि शब्दहरू छ होइन। उहाँ र मैले दुईजना भएर शब्द चाहिँ हामीले लेखेको। अनि सङ्गीत अनि स्वरमा साथ दिनुभएको छ इन्द्र सुशील सर। हजुर।
यहाँलाई यो दुईवटा गीतहरू लगत्तै आइहाल्दैछ होइन, यहाँलाई सफलताको धेरै धेरै शुभकामना।
हजुर,
अन्य जोर्नीहरू पनि एकदमै राम्रो बनोस्, तपाईँलाई धेरै धेरै शुभकामना।
thank you so much.
अन्त्यमा मैले केही क्वेसन गर्न छुटेका, तपाईँलाई केही भन्न मन लागेका छन् भने प्लिज भनिदिनुहोस् न।
अब अन्त्यमा चाहिँ म सम्पूर्ण मेरो आदरणीय श्रोता दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले यो समयमा चाहिँ अब लकडाउनको समय, लकडाउनले गर्दाखेरि चाहिँ धेरै कामहरू चाहिँ धेरै पछाडि ठप्प छ होइन, धेरै पछि भएर चाहिँ त्यही भएर जाम भएर एकैचोटि गर्नुपर्ने कामहरू भयो होइन।
ठप्प छ।
त्यस्तै दुई तिनवटा गीतहरू चाहिँ एकैचोटि रेकर्डिङको लागि चाहिँ तयारी भइराखेको छ होइन। एउटा पालम, एउटा लिम्बू गीत अनि एउटा लोकगीत चाहिँ मैले रेकर्डिङको लागि तयार पारिराखेको छु। अब सम्पूर्ण दर्शकहरूको लागि भनौँ न, एकदमै मलाई माया गरिराख्नु भएको छ र अझै पनि माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्, सपोर्ट गर्नुहोस् र मेरो गीतहरूलाई चाहिँ धेरैभन्दा धेरै सुनिदिनुहोस्, साथ दिनुहोस् भन्न चाहन्छु।
हस्
र आज यहाँसम्म आउने एउटा अवसर जुटाउने होइन चारपेतीको आमालाई पनि म धन्यवाद र सम्पूर्ण यहाँ मिडिया हुनुहुन्छ उहाँहरूलाई पनि र हाम्रो स्पेसली रेसुजीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा। हामी दुवैजना एकैचोटि हाम्रो दर्शकहरूलाई बाई बाई गर्छौँ। हस् त, बाई।
ल त बाई।